स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, आयो सन्चै हुनुहुन्छ होला, हामी पनि ठिकै नै फाइन छौँ। अनि गुड मर्निङ। आजदेखि हाम्रो तिहार लाग्यो, हामीले रोटी हाल्न लाग्यो, पपेरा पनि बनाउन लाग्यो। पपेरा चाहिँ उता दिदीले बनाइदिनु हुने मलाई, के भन्छ अरे, ल्याइसक्यौँ हामीले। मेरो त अझ कपडा धुनु छ, बाबुको पसल गएको त्यही भएर ढिलो भयो। तेल लेखौँ, चिनी यति धेरै लेखौँ, पिठो लेख, सुकाउनु पर्ने छ यिनलाई। पपेरा पपरा के रे पपेरा ए दिदीले म बनाइदिन्छु पिठो गराउ भनेर चाहिँ बनाएको के, म त नबनाउने भनेको थिएँ।
अब कहाँ गएर हाल्न गएपछि भन्लान् फेरि दाइले फेरि साँझ फोन गरेर।
यिनले फेरि पुपु खान लाग्छ नि यहाँ, त्यहाँले फेरि आगो बालिदिनु लाग्नु भयो, त्यहाँले बनाउनु लाग्नु भयो। मैले त नहाल्ने भनेको थिएँ, हिजो चाहिँ आफ्नो हाल्नुभयो। अनि पछि चामल भिजाऊ, थोरै भिजायो भने भिजाऊ म बनाइदिन्छु अनि भनेर भन्नुभयो। बनाइदिन्छु भनेपछि कसले गर्दैन भनेर फेरि मैले चामल भिजाएर बिहान पिस्दिएँ। अनि त्यसपछि यहाँले गराउनु लाग्नु भयो है। कस्तो राम्रो खाने तिर्का के सम्मान गर्नै पर्यो, फेरि सम्मान नगरेपछि काम नगरिदिनु होला भन्ने डर।
तिर्का यो सानै अलिक ठुलो अलिक अब
अब रोटी तयारी भइसक्यो, हाम्रै रोटी बेल्ने भइसक्यो,
बोरा त राम्रो हो, कालो यो बोरा फेरि
राम्रो फालिदियो
पिठो रोटी बेल्ने मम्मीले ठुलो लाउनुहुन्छ, पछि पछि यहाँ फेरि सहायक मम्मीले तान्न सक्नुहुन्न भनेर, अनि यहाँहरू हेल्पर, म मिस्त्री
बाहिर पनि
होइन, मम्मी हो फेरि बाहिर, बाहिर पनि मम्मी हो, भित्र पनि मम्मी हो।
घोरामा
हालेको त खानु पर्ला, हालिदियो पनि खानु पाइँदैन।
कतिवटा
दुई
नै यस्तो त्यहाँदेखि बसेर जति खान सक्नुहुन्छ आज मात्रै फेरि तपाईँले खाने।
यस्तै गरी बुवाले चाहियो त
आज कति खाने?
त्यही भयो।
तेल त बाहिर गरेर
अहिले तताउने होइन त्यो
त्यो त पहिलो बा सुन्न त टिकटकमा ए सासूले बुवाले भन्दा रातो सास पायो
नै, साँच्चै हो निनाने, जति खाए पनि भयो आज।
पिरो पिरो दिन्छ।
हाम्रो रोटी हाम्रो बेलाइ कस्ता खान सुङलाई के यहाँ त काठिन के
चुन्नी त ओत गराउनु पर्छ नि, चुन्नी छैन राम्ररी।
छन् त छन्। मम्मीले यस्तो त्यस्तो भन्नुहुन्छ। हामीले घिउ लिएको हाम्रोमा कति रुपियाँ पऱ्यो थाहा छ? कति परेको यो घिउलाई? 260। ल बाबु उठी गयो अरे फेरि, यस्तो समस्या।
रोटी हालाइ कार्यक्रममा हाम्रो मन्त्री यस्तो गर्न लाग्छ कि के रिस उठ्यो तँलाई? के रिस उठ्यो?
रोटी कस्तो भयो देख्नु न, जस्तो तपाईँ त्यस्तै। अब पुरी लिएर आउनु त मम्मीले फेरि देख
हाल त्यो पाइहाल्छ एउटा दुइटा।
खाने रे
यस्तो गर्नुहुन्छ कि बाबा।
ए यहाँ त रोटी आउनु भोक लागेको मलाई चिया पनि दिन रोटा पनि खानु दिनु मैले खाना
आमालाई भोक लागेर के खाने रे के? रोटी पनि बिग्रियो खाने यार, यस्तो भयो खाने कि।
बाबु त उसलाई छोड्दा आउँछ रोटालाई।
ल
यो मम्मीको पुरी उस्किने
अझ एक सुपा छ अनि त्यही भएर यहाँ त गाह्रो भइगयो अरे, गाह्रो भइगयो अरे यहाँ त।
रोटी बनेन के,
ल त दौड लिइदिन्छु म।
दाउरो त छ त। रोटी बनेर यस्तो भयो रोटी पुरी हालिदिनुहुन्छ त्यही माथि आगो पोलेर झन् कस्तो होला। छ्या खारी यस्तो बस्यो नि, यहाँ यति धेरै निकालेको फेरि खारी बसेको। रोटी हाम्रो 5 केजीको रोटी रङ हालेर मम्मीले कस्तो बनाउनु भएको छ। मलाई खासै रोटी बनाउनु त आउँदैन, त्यही पनि अलिअलि ट्राई गरेको क्या। बाबुले फेरि यो मुछेर फालिदिएको, यो त नहाल्दै के भन्छ अरे। My God, भिडियोतिरै ध्यान भएर झन्डै पोलेन, चुट्यो। मान्दै मानेन क्या त्यसले मैसँग बस्ने भन्यो। अनि त्यही भएर त्यो स्वाट्टै त्यसमा चाहिँ पिठो फालिदियो कि, दुईवटा रोटीमा हालिदियो भने। अनि त्यही भएर चाहिँ यस्तो भयो। अब चाहिँ तेल नराख्ने भनेर चाहिँ मैले यस्तो गरेँ, किनकि रोटी यति हो अब सकिसक्यो। अनि त्यही भएर होस् यस्तै गराउँछु, यो चाहिँ घर खाने हुन्छ, यस्तो यस्तै भए पनि होइन भनेको अब कति नै लनी हुन्छ र है। अनि त्यही भएर चाहिँ यस्तो भएको। खारी पनि बस्यो फेरि त्यही माथि। अनि चाहिँ फेरि कसैले कमेन्ट गर्नु होला खोर्सानी किन हालेको भनेर, खै मलाई पनि थाहा छैन किन हालेको भनेर। त्यो घरको दिदीले हाल्नु भएको, त्यहाँ पनि रोटी हाल्नु लाग्नु भएको क्या आज, त्यहाँ पनि तिहार लगाएको आज। अनि खोर्सानी हाल्यो भने चाहिँ राम्रो हुन्छ, उस्किन्छ के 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 भन्नुभयो। त्यही भएर चाहिँ मैले पनि हालिदिएको कि खोर्सानीहरू उस्किन्छ भनेपछि त किन नहाल्नु र भनेर।
मैले पनि उस्काइदेऊ न त भनेर चाहिँ हालिदिएको। अनि म चाहिँ त्यो बेल्न लाएको थिएँ रोटी, अनि मम्मीले चाहिँ यहाँ बस्नु धौ भयो मलाई, एकजना यहाँ हौ म आउँछु बेल्न भन्नुभयो। अनि फेरि म आइदिएको यहाँ। अनि मम्मी फेरि भित्र बेल्न जानुभयो रोटी। अनि हाम्रो असम भाँडा मिसेन, साँझ भइसक्यो। हे भगवान्, हाम्रो घरमा मान्छेहरू अजुबा अजुबाहरू छन् भनेको। अब जो जो रोटी नहालेको मान्छेले त मिसेको भए नि हुन्थ्यो, नजान्ने मान्छे नहाल्ने मान्छेहरू त के भनेर कसलाई आफ्नो भाग्यलाई दोष दिँदै बस्दै गर्नु पर्यो। हा, यस्तै रहेछ भाग्यमा भन्दै, किनकि नबुझ्ने मान्छेहरू जति बुझाउँदा पनि नसुन्ने, सुन्ने र पनि अनदेखा गर्ने मान्छे भएपछि बहुत गाह्रो हुने रहेछ घर चलाउन। मलाई चाहिँ त्यस्तो लाग्छ, किनकि मान्छे भएपछि एकचोटि भनेपछि जसले पनि बुझ्छ के, मान्छे हो एकचोटि भन्नुपर्छ बुझ्छ। पशुलाई हो के बारम्बार भन्दा पनि नबुझ्ने भनेको त्यो पशुलाई यता नजा भन्यो भने जहाँ राम्रो बाली छ नि त्यहीमा गएर खाइदिन्छ के। जति हान कुट त्यो राम्रो बाली देख्नु हुँदैन नि त, त्यो पशुलाई गएर खाइदिइहाल्छ। हो, त्यही भएर पशु जस्तो मान्छे भएपछि लाख कोसिस गरे पनि हुँदैन। मान्छेलाई हो के अरे पशुलाई हो बारम्बार भनिराख्नुपर्ने, तर पशुभन्दा नि ज्यादा भन्दा पनि नबुझ्नेलाई त के गर्नु खै, तातो तेलले टाउकोबाट खनाइदिएर अनि ठिक हुन्थ्यो होला जस्तो लाग्छ मलाई। कहिलेकाहीँ चाहिँ त्यस्तो लाग्छ कि मलाई, जति भन्दा पनि नबुझ्ने, अबुझ देखि देखि पनि अनदेखा गर्ने, सुनी सुनी पनि नसुने जस्तो गर्ने, नाटक गर्ने, नौटङ्की गर्नेहरू कि त्यस्तो लाग्छ मलाई चाहिँ। अनदेखा गर्नेहरूलाई चाहिँ त्यो गर्नुपर्छ होला जस्तो लाग्छ, किनकि मान्छे भएपछि त मान्छे जस्तो व्यवहार देखाउनु पर्यो नि त। धम्की अरूको दिएर यस्तो गर्छु उस्तो गर्छु भनेर धम्की अरूको दिएर आफ्नो त्यो एउटा फुट्टे कौडी केही केही नगर्न सक्ने। यहाँलाई फेरि जे चिजमा पनि मोमो मोमो हुन्छ, जेमा पनि मोमो।
चलाउनु न त, चलाउनु त
बाफ्रे बाफ,
20 रुपियाँ दिनु के
त्यो फ्राईवाला मोमो जे चिजमा पनि। यो फेरि के छ थाहा छ? काँचो आलु र प्याज छ, यस्तो छ जिन्दगी।
के भयो त, पकाउनु जाने आउँदैन।
कहाँबाट आउँछन् होला भन्छु म त यस्ता यस्ता अजुबा अजुबा मान्छेहरू।
नहाल्नु पकाउनु जान्नु यस्तो
त्यस्तै चलाइदियो कि भनेर सोचेको थिएँ, फेरि के चलाइदिने भनेर। यो के अरे मोमोमा के छ थाहा? खोर्सानी, आलु, प्याज, तर टेस्टी त टेस्टी छ नि यो, फेरि मिठो। उहाँ तरकारीसँग खान लगाएको पुरा
काट्दैन काट्दैन के यो?
यस्ता छन् नमुना मान्छे छन्। ए पुरी जलिसक्यो, म चाहिँ भिडियो बनाएर नथाहा पाएको। मम्मीले पुरी खाने अरे, हामीले चाहिँ फिनी खाने।
किन यस्तो कसले गरायो मैले गराएको होइन।
राजेशले
कति बाक्लो
हाल्दिनँ हाल्दिनँ।
फुट्न के हो?
तपाईँकोबाट पुरी हो नि मम्मी?
पुरी खान्छु सबै, जे पाइन्छ पुरी भुरी सबै।
मम्मीकोबाट पुरी, हाम्रोबाट फिनी हो। यिनी चाहिँ बिग्रेको बिग्रेको माथि राखेको छु, त्यही भएर फेरि यस्तो देखिया। फेरि
रङ हालेर कति नराम्रो रङ लाइन कि रातो लाइन
मम्मीलाई उहाँ रङ चाहिएको थियो त्यसमा हाल्ने, के अरे के भन्छन् रे, फिनीमा हाल्ने।
गइयो। हेर त यो त अर्कै भयो, यो त
फर्काइदिन्छु भनेको त फर्केन, आएकै राम्रोसँग बोलेको छैन, त्यही भएर नि हो कि।
बोक्सी फाल्ने राम्रो त्यस्तो भयो झारे झारे
देख बोक्सी फाल्ने रे हाम्रो मम्मी फेरि झाँक्रीको बुहारी हुनुहुन्छ नि त, अनि त्यही भएर थाहा मम्मीलाई फेरि सबै के के फाल्ने हो भनेर। तर के गर्ने, मम्मी के अरे झाँक्रीको बुहारी पर्नुभयो, मम्मीको बुहारीले फेरि भारै मिच्या छैन उहाँ अघि, अब भाँडा खत्तिरह
तिनमा नि फाल्ने नि।
असम्म आएन उपरदेखि झर्दैछ।
साठी कटिला बुहारी पऱ्यो नि त।
म काम गरिरहेको छु हो, मलाई नभन्नु, गरे होइन काम।
काम गरेर गरे पनि अरू त उब्रो सुत्ने होइन त हो।
मलाई नभन्नु।
भाँडा धोइदिने, धुने, भात पकाउने त अरू गर्छ।
अब त्यो त रोटी नहाल्ने मान्छेले गर्नु पर्यो नि त।
माइली बुहारी जेठी बुहारीले त पालो गरेर आफ्नो काम गर्छ।
मैले त गरिरहेको छु त यहाँ।
पालो नगरेर त भन्न मागिन्छ। घरमा अब जुठो मारेर सासु कराउँछ, ससुराले भात खान लाजी भोक लागेपछि कराउँछन्।
हाल्नु हाल्नु देखा अब मम्मीको गुनासो कोही बुहारी अब बाँकी अरू बाँकी चारवटी बुहारी आउन बाँकी छन्।
त्यही दिन आउँछु मैले अब कराउनु त
राम्री बुझेर आउनु। हाम्रो मम्मीले गुनासो यहाँ पोखिराख्नु भयो, यस्तो गर्छन् उस्तो गर्छन् भनेर।
त्यहाँ रोटी बेने अनि भाँडा साँडा धोएको सासु कराउला त भाँडा जुठो मारेर हुने, उफ्रा गरेपछि टिकटक बनाउने, उफ्रा गरेर फोन गरेपछि कोही बारी कराउनु त यहाँ रोता हाल्न आएको अनि यहाँ कराउनु त जुठो भाँडा देखेपछि अलि गाउँकालाई पनि भनिदिन्छु मैले।
देखा देखाएर कति गुनासो छ।
हेर यो जुठो भाँडा हेर्छ भन्ने त भएर यहीमा हालिदिन्छु। अरू सम्झिनलाई पनि फोन गरिदिन्छु, सम्झिनेलाई सम्झिलाई पनि भनिदिने आएको तिमीलाई।
देखा यसको गुनासो पनि के छ? तेरो गुनासो के छ? रोटी छुन पाएन भन्ने गुनासो छ?
मेरो काम त नाति खेलाउने, नातिलाई दुईटी बुहारीले गर्नु हो के त बद्धी भइयो म अब
हाम्रो मोमो गुनासो। ल ल मिठो
कोही उफ्रा बस्या बसी कोही अनि कराइरहेको छु। सबैले
हालिदिनु हो, धेरै नगराउनु यहाँ।
सबैले भने एक गर्छन् नभने अर्को गर्छन्।
कस्तो हो? यहाँले काम गर्न लाग्नु भयो, अब मैले पनि काम गर्छु। यिनी भाँडाकुँडी धुने के गर्ने जिन्दगीमा। हाम्रो मम्मीले फेरि आफूले काम गर्न लाग्यो भने भिडियो बनाउँছি, देखाइ देखाइ भन्नुहुन्छ, मलाई थाहा। दे अनि दे भन्ने भन्नुहुन्छ क्या यहाँले, मलाई गाली गर्नुहुन्छ, मलाई थाहा राम्रोसँग। गाली गऱ्यो भने फेरि छोड्दैन फेरि मैले।
दिउरानी सबै जेठानी लिएर भाँडा कुट्टा बुहारी
के देउरानीले भात खानेको सट्टा देउरानीको बटा मलाई दिनुहुन्छ क्या?
भात नखा अहिले।
नि माल दिदी, ए माल दिदी, देउरानीको सट्टा मैले भाँडा धुने रे, देउरानीको खाने भात मलाई दिनुहुन्छ क्या यहाँले बटा नि?
म के भन्छ?
त्यही त, हामी दिदीहरू हुनुहुन्छ क्या सपोर्ट गर्ने। के गर्ने र, भाँडा धुन्छु म। हजुर अब पानी ल्याउनु जान लाग्छु, अब पानी लिएर आएर खाना बनाउनु। तर के सब्जी बनाउनु हो, मैले त सोच्नु परिरहेको छु नि। बिहान त फर्सी र आलु खाएको, अहिले चाहिँ के खाने? हामी यहाँ बारी बारीबाट हिँडिदिन्थ्यौँ कि हामीहरू, बुझिदिनु भएको छ। अहिले त बार लगाइदिनु भएको छ देवरले, यहाँबाट हिँड्ने बनाइदिनु भएको छ, यहाँबाट हिँड्थ्यौँ बारीबाट, पसक्कै यिनीहरूले नमान्ने भयो भनेर बार भेटिदिनु भएको छ। बाटो पनि हरायो, चोर्ता बाटो, यताबाट जान्थ्यौँ यताबाट आउने भयो। उता पानी लग्ने हो, खाना बनाउने हो। अब चाहिँ भोलि फेरि आन्टीहरूको रोटी हाल्ने भन्नुहुन्छ, आन्टीहरूको रोटी हाल्ने हुन्छ कि अझै फेरि 5 केजी लिएर फेरि हाल्ने भन्नुहुन्थ्यो, त्यो हुन्छ कि के हुन्छ हेरौँ कस्तो हुन्छ। आजको भिडियो चाहिँ अलिक ढिला नै पोस्ट हुन्छ होला सायद, किनकि अब मैले भिडियो नै बनाएन। ओके, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.